यति बेला सुरु भयो। हामी यति बेला रसुवा जिल्लाको धुन्चे बजारसम्म आइपुग्यो। बडा दुःख कष्टकर साथ आइपुग्यो, सकुशलै आइपुगेको छ। अब यहीँ हाम्रो वासस्थान रहनेछ। भोलि बिहानै उठेर हामी प्रस्थान गर्नेछौँ। धन्यवाद।
कहाँ हिँड्दै हो?
किन ढिलो, कसरी ढिलो भने?
ल बोलबम भन्दै आइएछ है हामी त।
ठ्याक्कै बम।
कैलाशपति। बोलो बम,
बोल बम,
चलते रहो बम,
चलो बम,
हिँड्ते रहो बम, चलो बम, चलो चलो बम, चलते रहो बम, चलो चलो बम।
भात खायो भन्यो भने के भन्छ नि तामाङ भाषा?
केन्चाजी भन्छ, मैले सबै सिकाइदिन्छु है अङ्कल।
केन्चाजी कि कान्छाजी?
कान्छाजी भन्छ।
आले भनेको भाइ होइन?
आले भनेको भाइ होइन, बाबु भनेको के हो नि? गाडी बोकाएर हामी जस्तो उमेर पुगेको मान्छेहरू के गर्नु सकिएन, तीर्थ जानै पर्यो।
चुरोट खायो भनेको चुरोट छुङ्जी भन्छ।
छुङ्जी जी भनेको भात खायो हो।
हजुर, छुङ्जी भनेको के खायो भनेको त छुङ्जी।
भातलाई के भन्छ? खाना खायो भन्यो भने, दिदी भन्यो भने
बोल बम,
बोल बम,
बोल बम,
ओ ब्रो यार,
बोल बम,
एस ब्रो,
यार ब्रो।
झोला हाम्रो झोला दिइएछ।
नबस्नु हामी अहिले हामी अहिले देउरालीमा आइयो। अब यहाँबाट अब चोराङपाटीसम्म पुगिन्छ कि अब
बिहान 6 बजी हिँडेको,
जस देउरालीसम्म सजिलै आइयो।
बिहान 6 बजीदेखि हिँडेको, अहिले कति बज्यो?
9:30 बज्यो।
9:30 बजीसम्म हामी आइपुग्यौँ देउराली भन्ने ठाउँमा।
अब देउरालीबाट बिस्तारै बिस्तारै लाग्यो भने सजिलै पुग्दो रहेछ। जस आत्तिनु नहुने रहेछ, आरामसित।
नआएको साथीहरूलाई पनि आउन चाहिँ हामी आग्रह गर्छौँ, एकचोटि चाहिँ आउनुपर्छ है।
अहिले मजा आइरहेको छ हामीलाई,
एकदम मजा आइरहेको।
हेलो बम साथीहरू, हामी बिहान धुन्चे बजारबाट 5 बजे उठेर हिँड्दै हिँड्दै गर्दा अहिले देउराली भन्ने ठाउँमा आएर आलु चनाको 30 रुपियाँ प्लेटमा खाइरहेका छौँ।
यति मिठो छ कि, यति मिठो छ कि अति मिठो छ। पैसा लाउन
5 रुपियाँ
के अरे पार्वतीलाई त भन्छ के
यहाँको परिचय पाउन हजुर।
म रूपेश प्रजापति, घर भक्तपुर।
कहाँदेखि आउनुभयो? हजुर।
अहिले हामी स्याङ्जा वालिङको बोलबम समितिबाट
हजुर
अहिले हामी
देउराली कतेर माथि एउटा चिया पसलमा चिया खाँदैछौँ।
अहिलेसम्म तपाईँ कति बाटो आइपुग्नुभयो?
अब हामी झन्डै झन्डै
2600 भनेपछि 2700 मिटर जतिको उचाइमा आइयो होला, 2700-2800 मिटर उचाइमा आइयो होला। धुन्चेबाट हिँडेर, धुन्चेबाट हामी बिहान 6 बजे हिँडेको, अब यहाँ 11 बजे होला लगभग। 300 मिटर उकालो आइयो। ल यहाँ दाइले भनेअनुसार हामी 300 मिटर उकालो आइसक्यो।
यो त्रिपालभित्र चाहिँ केही पनि देखिन्न, बाहिरको।
बोलबम बोलबम बोलबम। अहिले यति बेला हामी ढिम्सामा आइपुग्यो। ठाउँको नाम पनि चाहियो नि। ढिम्सामा आएर रेस्ट गरिँदैछ बम साथीहरू।
तपाईँहरूलाई केही थाहा छ? यो फुल हजुर केही थाहा छैन। त्यो सुन्दरी जलतिरबाट चाहिँ फर्किँदै
सकुशल रूपमा यहाँसम्म आइपुग्नु भएको छ। चन्दनबारीको होटलमा अब त्यस 3300को हाराहारीमा 3350को हाइटमा चन्दनबारी भन्ने स्थानमा हामी आइपुगेका छौँ।
चिज उत्पादन पनि गर्छ चौरीको दुधबाट।
गोसाईकुण्डको यो गोसाईकुण्ड जाने क्रममा धुन्चेबाट निस्किसकेपछि यो चाहिँ चन्दनबारी भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ चिज फ्याक्ट्री छ। यो चौरीको दुधबाट बनेको परिकारको यहाँ फ्याक्ट्री रहेछ।
कतामा हुनु? वालिङबाट सुरु भएको बोलबम यात्रा गोसाईकुण्ड जाने क्रममा हामी अहिले चन्दनबाडी भन्ने ठाउँमा आइपुगेका छौँ। यो समुद्री सतहबाट झन्डै 2900 मिटर माथि छ र यहाँ
3550
3550 मिटर माथि छ र यहाँ चिसो हावा चलिरहेको छ। राम्रो राम्रो होटलहरूको व्यवस्था छ, खानपिनको लागि अति सुन्दर व्यवस्थापन गरेको हुनाले सम्पूर्ण चन्दनवासीलाई बोलबम समितिको तर्फबाट धन्यवाद दिँदै हाम्रो यात्रा अगाडि प्रारम्भ हुँदै।
अनि काठमाडौँमा जाने?
यहाँको 6 दिन भयो।
स्वयम्भूमा बस्ने।
हामी यहीँ बस्छ होइन, हामी जापान बस्छ।
जापान
जापानमा बस्छ। जापानमा होइन।
अब यो चाहिँ अब करिब गोसाइँकुण्ड हामी चाहिँ नजदिक नजदिक आइपुगेका।
बोलबम ओ अध्यक्ष बोलबम।
होइन, त्यो फोटो खिच्नु।
किन डराएको अध्यक्ष?
गोसाईकुण्ड धाम, गोसाईकुण्ड धाम, बोल बम, बोल बम।
आफू लाउने
बोल बम, बोल बम, बोल बम, बोल बम।
नहुने अब। ल साँच्ची साँच्ची हो, साँच्ची हो। यता ढुङ्गा भयो नि त।
अब दगुर्न सक्छु जस्तो लाग्यो मलाई त।
जुत्ता लाऊ, जुत्ता वेट लिफ्टिङमा राख न एकछिन।
चप्पल लाएको छु। खालि त्यही भन्नु।
एकनाथ दाईको भाषा हो कि पर्ख है भनेको।
अहिले म लाउनु पर्दैन कि अहिले। हर हर महादेव।
झनै चोबेर त
हर हर महादेव, हर हर।
अत्यन्त क्लियर रूपमा देखिएको छ गोसाईकुण्डको दृश्य। अहिले हामी र त्रिशूल धारा पनि अत्यन्त सफासँग देखिएको पनि छ। साथीहरू आउने क्रम पनि जारी नै छ। हाम्रा साथीहरू त्रिशूल धारा पुगेर त्रिशूल धाराको बारेमा भन्दाखेरि समुद्र मन्थन गर्दा निस्केको कालकोट विष शिव भगवान्ले निल्नु पनि नसक्ने अनि ओकल्न पनि नसक्ने गरी घाँटीमा राख्दाखेरि अत्यन्त पीडा भएर हिमालयतिर चिसो ठाउँ खोज्दै जाँदाखेरि यहाँ आइपुग्दा शिव भगवान्को पीडा चाहिँ अत्यन्त बढी भएको अवस्थामा भगवान्ले त्रिशूलले बाण हानेर पहाडबाट जल निकालेर कुण्ड बनाएर कुण्डमा सुतिएको, यहाँ सुतेर विषको डाहा मेट्न डाहा कम गर्नुभएको भन्ने जनश्रुति, पौराणिक श्रुति छ।
राईलाई
यसरी फुटाल्नु भएको।
यसलाई चाहिँ अब यो यसैलाई त्रिशुलीको मुहान पनि यही मानिन्छ। शिव भगवान्को त्रिशूलबाट निस्केको।
कहाँ हो, कसरी हो त्यो ध्यान गर्दा देखिने भनेको कहाँ हो खै?
अब यही ध्यान गर्दादेखि नै यही भित्र कता कता देखिन्छ अरे होइन,
हो ती रातो रातो हो, त्यहाँ देखिएको ती त्यहाँ रातो रातो देखिएको ती
केही फरक छैन त्यहाँ। त्यो त केही छाया परे जस्तो पनि देखिएको छ, हुनसक्छ हाम्रा
जुम गरेर यसो लिनु त।
केही यसो परे जस्तो देख्नु त्यहाँ त गौतम
ओ उहाँ रातो छाया देखेँ मैले।
रातो छाया हो, त्यही हो।
त्यहाँ
केही न केही यसो शिव छाया प्रष्ट देखिन्छ भन्ने चाहिँ यहाँ मान्यता छ।
परिक्रमा गर्नु पर्दैन खासै।
हजुर,
तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ?
अहिले हामी त्रिशुलीको मुख्य मुहान यहाँ चाहिँ यो यहाँ बसेर यहाँ कुण्ड बनिरहेको रहेछ, ताल बनिरहेको रहेछ।
हजुर
मुख्य मुहान चाहिँ त्रिशुलीको यहाँ रहेछ। यहाँ चाहिँ दर्शन गरेर यसो जल चाहिँ लिएर आउनु पर्यो भनेर।
हजुर कहाँ जाँदै हुनुहुन्छ?
यो गोसाईकुण्डको मुख्य मुहान भनेको तपाईँ यो त्रिशुलीको जुन मुहान, जहाँ एउटा मन्दिर र त्यो पानी झरिरहेको छ, त्यो ठाउँबाट अरू जलले नआउने र एउटा त्रिशुल चढाएर आफ्नो मनमा लागेको सब धर्म गर्ने
हजुर हजुर।
यो किंवदन्ती अनुसार यो महादेवले चाहिँ यहाँ त्रिशूलले चाहिँ अब तोडेर चाहिँ यहाँ त्यस्तै तिन धारा त्रिशूलको आकृतिमा चाहिँ पानीहरू निस्केर यसको नाम चाहिँ त्रिशुली भएको चाहिँ यहाँ किंवदन्ती अनुसार यो मानिन्छ।
त्यो ठाउँमा।
मेमुरो थियो यहाँ। मेमुरो थियो कहीँ मेमुरो मुगाङ
हेर्नु न कस्तो मान्नुभयो कि
यहाँको यात्रा कस्तो रह्यो?
यहाँ हामीहरू अब स्याङ्जाबाट आएको टोली चाहिँ परियो बोलबम समितिबाट। यहाँ कस्तो भन्दा अलिकति हिम्मत गरेरै आउँदाखेरि चाहिँ नि राम्रो हुँदो रहेछ होइन, हिम्मत हार्न हुँदो रहेछ। कुण्डहरू हेरियो, दर्शन गरियो, नुहाइयो, एकदम सही लाग्यो। साथीहरू पनि एकदम मिलेको साथीहरू हुनुहुन्थ्यो, सबैले सहयोग गर्नुभयो। एक आपसमा कसै कसैलाई अलिकति ऊ भयो, दबाई पनि लिएर आउनुभएको थियो। हाम्रो दिपेन्द्रजीले पनि धेरै सहयोग गर्नुभयो त्यो बारेमा, डाक्टरहरू अथवा दबाईहरू लिएर आउनुभयो। उहाँसित हिँड्दाखेरि राम्रो लाग्यो होइन। खास मेरो घर त स्याङ्जा तिन्दुबाटे 4 हो, वालिङमा बस्दाखेरि उहाँसित कन्ट्याक्ट भयो, उहाँले चाहिँ नि एकदम सही तरिकाले गर्नुभयो होइन। यहाँको अरू अरू पनि आउँदाखेरि हुन्छ। हस् त,
धन्यवाद। नमस्कार, यहाँको परिचय पाउँ।
नमस्कार, म केशव पराजुली, घर चाहिँ मेरो स्याङ्जा सिर्सीकोट वार्ड नम्बर 9 पर्छ।
हजुर
वालिङ बोलबम समितिको कोषाध्यक्ष पनि हुँ र यो यात्रा चाहिँ व्यवस्थापन गर्ने जिम्मा
हजुर
ओके ओके।
लिएका छ हामीले होइन।
हजुर।
यात्रा चाहिँ वालिङबाट करिब करिब 100को सङ्ख्यामा यहाँ गोसाइकुण्ड भनेर चाहिँ आइयो। कतिपय साथीहरू बाटोमै विश्राम गरेर बिस्तारै जनै बुढियालाई चाहिँ फोकस गरेर आउने भन्ने कुरा पनि भयो, उहाँहरू तलतिरै बस्दै हुनुहुन्छ। हामी चाहिँ करिब करिब 70-80 जनाको सङ्ख्यामा हामी गोसाइकुण्ड आइयो। गोसाइकुण्ड नुहाइयो। सबभन्दा खुसीको कुरा चाहिँ हामी बिहानै आइयो। गोसाइकुण्डको यो कुण्डको बारेमा पूर्ण रूपमा जानकारी लिन पाइयो, कुण्ड पूर्ण रूपमा देख्न पाइयो। कतिपय साथीहरूले गोसाइकुण्ड परिक्रमा गर्नुभयो। माथि त्रिशुल धारा भन्ने रहेछ, त्रिशुल नदीको मुहान,
उसले चप्पल नलाएर पनि खिचिदिनु नि त ल, अमेरिकनले लाउँदो रहेछ भन्ने हुन्छ नि।
त्रिशुलको मुहान, यहाँबाट चाहिँ शिवजीले त्रिशुल हानेर पानी निकालेको भन्ने परम्परा चाहिँ यहाँ पाइयो।
परम्परा होइन,
यही नै हो, जे होस् जीवनमा एकचोटि यहाँ आउनुपर्ने चाहिँ देखियो।
नआएका साथीहरू हजुरले के सल्लाह दिन चाहनुहुन्छ?
नआएका साथीहरूलाई चाहिँ अब एकचोटि जीवनमा यहाँ आउनुपर्छ। यो चाहिँ मौसम मिलाएर अनुकूल मिलाएर आउनुपर्छ। सबै कुराहरू एक्लै हिँड्छु म सक्छु भन्ने चाहिँ नगर्दा राम्रो हुन्छ। ग्रुप मिलाएर आउँदा धेरै राम्रो देखियो। बाटोमा चाहिँ थोरै अक्सिजनको कमी हुने जस्तो रहेछ।
अझ पनि भइरहेको छ।
यो चाहिँ बोट बिरुवा कमी भएको कारणले, अक्सिजन फाल्ने बोट बिरुवा नभएको कारणले।
टिम बनाएर आउनुभएको भए हुन्थेन?
यस्तो छ, हाम्रोतिर म भक्तपुरतिर त्यो बोलबम जाने भन्ने खासै चलन छैन र यता वालिङतिर बसाइ धेरै लामो समयदेखि बसेको र साथीहरू पनि त्यतातिर धेरै भएको र अर्को कुरा चाहिँ त्यहाँका साथीहरूसँग जुन मित्रवत व्यवहार छ, सँग भक्तपुरमा मेरो त्यति साथीहरू नभएको त होइन, त्यति कम पनि भएको कारणले र बोलबम जाने जुन ट्रेन छ त्यो ट्रेनले चाहिँ अहिले वालिङका जुन युवाहरूमा जुन जागरुकता छाएको छ त्यही हिसाबले चाहिँ एउटा राम्रो भावमा एउटा शिव मन्दिर दर्शनको नाममा भए पनि कम्तीमा केही समय युवाहरू चाहिँ सही काममा लागेछन् भन्ने चाहिँ लाएर यो समितिमा आबद्ध भएको हुँ।
हजुर। तपाईँ गोसाइकुण्ड नै जानुपर्ने कारण के? अन्त गएको भए हुन्थेन?
गोसाइकुण्ड नै जानुपर्ने भन्ने कुरा चाहिँ यस्तो छ, अब बोलबम समितिको साथीहरूको निर्णयअनुसार पनि त्यहाँ जाने सल्लाह र गोसाइकुण्ड योभन्दा पहिला म नगएको पनि ठाउँ, गाह्रो छ भन्ने थाहा हुँदाहुँदै पनि यति धेरैजना साथीहरू जाँदा चाहिँ अलि सहिलेसँग जान सकिएला, एउटा सहयोग पाइन्छ, एउटा सहयोग र सद्भावमा जान सकिन्छ भन्ने विचारले चाहिँ गोसाइकुण्ड नै जाने इच्छा भएर मलाई इच्छा पहिलेदेखि जाएको खासमा र हिँड्न गाह्रो छ भन्ने थाहा पाएको भएर त्यहाँ पहिला नगएको, अब यो धेरैजना साथीहरूको मासमा जाँदा चाहिँ सजिलो हुने विचारले चाहिँ म यो पटक चाहिँ गोसाइकुण्ड नै जान लागेको।
के आस्था बोकेर हिँड्नुभएको?
आस्था भन्ने कुरा चाहिँ भगवान् शिवलाई हामीले एउटा हिन्दूहरूले एउटा राम्रो देवताको रूपमा जुन पुज्दै आएका छौँ, हामीले पनि एउटा सद्भावको रूपमा शिव पूजन गर्दा चाहिँ यो श्रावण महिनामा शिव पूजन गर्दा हामीले कल्पना गरेका, हामीले इच्छाएका कुराहरू पुरा हुन्छ भन्ने भावना कथन छ। त्यो हिसाबले चाहिँ हाम्रो पनि इच्छाहरू चाहिँ पुरा हुन्छ, हामीले सोचेका कामहरू, हामीले चिताएका कामहरू पुरा हुन्छ भन्ने विश्वासका साथ यो यात्रामा सहभागी भयो।
धन्यवाद।
जुत्ता उता फुकालो बम।
नमस्कार, यहाँको परिचय?
नमस्कार, म चन्द्रमान श्रेष्ठ, वालिङ बोलबम समितिको उपाध्यक्ष।
उपाध्यक्ष।
हजुर हजुर,
तपाईँ वालिङदेखि कहिले हिँड्नुभयो?
हामी 12 गते हिँड्ने हामी वालिङदेखि।
गोसाइकुण्ड जानुभयो।
हजुर हजुर,
तपाईँको यात्रा कस्तो भयो?
यात्रा एकदमै सङ्घर्षपूर्ण र एकदम सुखद। सङ्घर्ष त भयो नै, अनि त्यो माथि सुखद पनि भयो।
बाटामा के कस्ता अप्ठ्याराहरू पर्यो?
बाटोमा अप्ठ्यारो भन्नाले त्यो बाइकको लागि अप्ठ्यारो भयो। अनि माथि डाँडामा पुग्दाखेरि हामी जहाँ अब बुद्ध मन्दिर थियो त्यहाँ चाहिँ अब दुईजना साथीहरूलाई चाहिँ डाइरेक्टली एट्याक भएको कारणले गर्दाखेरि 300 मिटर डाइरेक्ट तल झर्नुभयो। अनि त्यसपछि चाहिँ ठिकै भयो उहाँलाई।
किन त्यस्तो भयो?
सबैलाई थाहा भएको त हाइट लेक लाग्ने भन्ने कुरा छ नि, हाम्रो अल्टिच्युड लाग्यो उहाँलाई अक्सिजन कमीले गर्दाखेरि। त धेरै जसो साथीलाई त लगभग लगभग 90% साथीहरूलाई टाउको दुख्ने त भयो नै। अनि त्यही हो गाह्रो भनेको।
कति हाइटमा जानुभयो तपाईँहरू?
हामी त्यहाँ 4350 मिटरसम्म पुग्यौँ हामी।
अनि साथीहरू सबै फर्किनु भयो?
साथीहरू अब अहिले हामी गोसाइकुण्डको ओह्रालो झरिसकेर धुन्चेमा बास बसिकन अनि त्यहाँबाट हामी मोटरसाइकल टारेर अहिले हामी घुम्ती बजार भन्ने एउटा होटलमा आइपुगेका छौँ। ल पछाडि सबै साथीहरू चाहिँ आइपुगेको छैन। अनि चारजना साथी चाहिँ जस्तै कि अध्यक्ष बम अनि त्यहाँबाट स्टाफ होटलको कृष्ण मामा र माइजूहरू आउनु भएको छैन, अरू सबै आइसक्नुभयो।
तपाईँहरू शिवको भक्त, तपाईँ साउन महिनामै किन जानु पर्यो? अरू महिना गए हुन्थेन?
त्यसको लागि त एकदमै छोटो उत्तर त शिव पुराण अनुसार सोमबार अनि साउनको महिना कस्तो भन्दाखेरि प्रकृतिले चोला फेर्ने महिना क्या यो महिना। यही साउन महिनाले गर्दा नै सबै हरियाली, सबैले खान पाउने, चराचुरुङ्गी कीट पतङ्गदेखि लिएर त्यसरी पाउने महिना यो। त्यो शिवजीको नि प्रिय महिना। अनि शिवजीले पार्वतीलाई यही महिनामा पाएको कारणले गर्दाखेरि अनि
शिवजीको यो महिनामा जन्म भएको।
जन्म भएको होइन। शिवजीको जन्म त अब के हो के हो थाहै छैन कसैलाई पनि होइन। अब जन्म भएकै होइन त्यो त बोल्नै मिल्दैन। तर शिवजीले चाहिँ पार्वतीलाई चाहिँ बिहा गरेको महिना हो यो।
गोसाइकुण्ड गएर तपाईँले के पाउनुभयो?
गोसाइकुण्ड गएर हामीले बिन्दास
आत्मसन्तुष्टि।
आत्मसन्तुष्टि। अनि एउटा मैले के पाएँ भन्दाखेरि लगभग त्यहाँ पुग्दासम्म टाउको एकदम मेरो मात्रै सबैको फुट्ला जस्तो थियो कि, तर त्यहाँ जब हामी त्यो गोसाइकुण्डमा नुहाइयो, डुबुल्की मारेर माथि आउने बित्तिकै एकदम म्याजिक जस्तो के, जादु जस्तो एकदम छक्क सन्चो भयो कि सबैलाई, मलाई मात्र होइन। फेरि यो कुरा चाहिँ एकदमै अचम्मको कुरा रहेछ त्यहाँको, त्यही नै पाइयो भनौँ।
त्यहाँ तपाईँको त्यो कुण्डमा तपाईँले के देख्नुभयो? शिवजीको त्यस्तो मूर्तिहरू, त्यो सुते जस्तो के देखिन्छ भन्थ्यो नि, देख्नुभयो तपाईँहरूले त्यो?
मैले त्यस्तरी अब ध्यान दिएर हेरिनँ होइन, ख्याल पनि गरिनँ। साथीहरूले धेरै भन्थ्यो पहेँलो रङको आकारको त्रिशुल देखिएको थियो भन्नुहुन्थ्यो, त्यही लाग्यो मलाई, त्यही देखियो।
समग्रमा यहाँको यात्रा कस्तो रह्यो
यात्रा त अहिलेसम्म पुरा भएकै छैन हाम्रो यात्रा।
यहाँ आउँदासम्मको?
यहाँ आउँदासम्म त राम्रै छ, जस सुखद छ। साथीहरू पनि अब सकुशलै फर्किरहेछन्, अब बाबाको कृपाले नै होला।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो नाम त्यहाँ पृथ्वीमा आइसकेपछि गोविन्द, पछि मैले सन्यास नाम लिइसकेपछि स्वामी योग बलराम।
तपाईँहरूले कहाँबाट कहाँ पुगेर आउनुभयो?
अहिले हाम्रो वालिङको टिम समग्र भनौँ न, स्याङ्जावासीको टिम गोसाइकुण्ड तीर्थयात्रा प्लस मनोरञ्जन भ्रमण पनि, आध्यात्मिक खोज पनि, यो सँगै भन्नु पर्यो।
तपाईँ गोसाइकुण्डमा किन आउनु पर्यो? अन्त गए हुन्थेन?
होइन, अन्त पनि धेरै ठाउँमा गइसक्यो, लगभग नेपालको चर्चित ठाउँमध्ये, र गोसाइकुण्ड पनि नेपालको चर्चित र विश्वकै चर्चित ठाउँमध्येको एउटा ठाउँ भएको हुनाले हामी नेपालवासी हिन्दूवासी भएर त्यहाँ नपुग्नु भनेको त बचपना जस्तो लागेको कारणले त्यो जानै पर्छ भन्ने थियो मानसिकतामा, र संयोगले यस्तो धेरै बम साथीहरूसित जान पाइयो, एकदम खुसी
तपाईँ वालिङको बोलबमसँग आबद्ध भएर किन जानु पर्यो? अरूसँग गए हुन्थेन?
हुन्थ्यो। त्यो आवश्यक कुरा हो। आध्यात्मिक खोजीको निम्ति त अब यस्तै निरन्तर एक्लो अन्तर आत्माको खोजीको निम्ति त एक्लो हो, तर यो सङ्गम शरण गच्छामि यो सङ्घ पनि एकदम यसले पोजिटिभ इनर्जीहरू प्रसारण गर्छ। त्यस कारण एउटा माहौलै स्याङ्जामा वालिङमा अहिले चलिरहेको छ नि, नेपाल अधिराज्यभरि नै एउटा स्याङ्जा वालिङको चाहिँ आध्यात्मिक लहर आइरहेको छ। यो देखाउन पनि थियो र आफ्नो खोजी पनि थियो, त्यस कारणले हो नि।
वालिङ बोलबम समितिले योभन्दा पहिला केही गरेर देखाएको थियो?
यसभन्दा अगाडि लगभग यो बोलबमकै कुरा गऱ्यो भने त 2057 सालमा हामी दुईजनाले मात्रै सुरुवात गरेको हो र दोस्रो पटक तेस्रो पटकको सोमबार कमसेकम बजारमा केही हाम्रो भाइ साथीहरू मिल्यो। दोस्रो वर्ष अलि राम्रो भयो। हुँदाहुँदै अब अहिले यस्तो यो विशाल रूप लिएको छ, यसले नेपालभरि तहल्का पिटिरहेको छ। यो राम्रो सङ्केत हो।
यो टोलीले कसैलाई सहयोग गरेको छ?
ल अहिले तत्कालको हिसाबले हेऱ्यो भने त तराईमा आग लागि भयो नि। हिजो हामीले सुन्यौँ न्युज, आज तुरुन्त बसेर छलफल गऱ्यौँ, ल केही न केही गर्नुपर्छ। त्यसमा पनि नेपालको यस्तो आन्दोलन चर्किरहेको तराई र पहाड, पहाड पहाडमा जातीयताको आन्दोलन, त्यस्तो अवस्थामा एउटा तराईवासीलाई हामी पहाडिया मुलुकको मान्छेले, त्यसमा पनि आध्यात्मिक जगतको मान्छेले केही उ गरौँ भन्ने जे होस् बडा राम्रो काम भएको छ।
तपाईँले यो पहेँलो कपडा नै किन रोज्नुभयो? अरू कपडा रोजेको भए हुन्थेन?
यो पहेँलो कपडाको त हाम्रो आध्यात्मिक 5000 वर्ष अगाडिको खोज छ। यो यसै पहेँलो कपडा रातो कपडाको कुरा अर्थ होइन। यो सन्त महन्त यो पहिलो कुरो त यो कलर अरू कलर जस्तो उड्दैन। नउड्नु भनेको भित्र अन्तरात्माको खोजी हो, जो भित्र मपनत्व छ त्यसको खोजी हो। त्यस कारणले यो वस्त्र यो आध्यात्मिक खोजीको वस्त्र हो, त्यसैले यो वस्त्र नै उपयुक्त छ।
समग्रमा यहाँको यात्रा कस्तो रह्यो?
समग्रमा यसलाई राम्रो मान्नुपर्छ। कुनै कुनै त्यो साना झिना मसिना हुनसक्छ, अलिकति थोरै हतार भयो कि भन्ने त्यो छ। यसलाई हतार नभएर अलि डिलिङ को कोले गर्ने, कुन कुरामा को को अनुभवी छ, समग्र बसेर राय सल्लाह लिने, यसलाई योभन्दा अझ प्रगतिको रूपमा अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई।
हस् त, धन्यवाद।
नदी देखिराखेको छ, त्यसको उद्गम बिन्दु गोसाइकुण्डबाट हामी भर्खर यहाँ गयाधाम बेत्रावतीमा आइसकेका छौँ। त्यो नदी देखिराखेको नदी चाहिँ त्रिशुली नै हो। धन्यवाद।
शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रमकल्मषम् पराशरात्मजं वन्दे शुकतातं तपोनिधिम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। अविकाराय शुद्धाय नित्याय परमात्मने सदैकरूपरूपाय विष्णवे सर्वजिष्णवे। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। ॐ नमो विष्णवे प्रभविष्णवे। श्रीवैशम्पायन उवाच। श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वशः युधिष्ठिरः शान्तनवम् पुनरेवाभ्यभाषत। युधिष्ठिर उवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणम् स्तुवन्तः कङ्कमर्चन्तः प्राप्नुयुर्मानवा शुभम्। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। श्रीभीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमम् स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययम् ध्यायन् स्तुवन् नमस्यं च यजमानस्तमेव च अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरम् लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनम् लोकनाथं महद्भूतं सर्वभूतभवोद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरच्चेन्नरः सदा। परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणम्। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम् दैवतं देवतानां च भूतानां यो व्ययः पिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते।
उत्तरतिर उता हैन, माथि डाँडाबाट उता छ नि, उत्तर कताबाट यताबाट उत्तर।
दाइ हाम्रो ग्रुपको फोटो दाइ।
बोल बम।
बुवा नमस्कार।
नमस्कार बाबु, नमस्कार, जय हो।
यहाँको नाम?
यहाँको नाम व्यास गुफा।
हजुरको नाम?
मेरो नाम ओमनाथ राधे बाबा।
हजुर घर कहाँ?
मेरो चाहिँ घर त खै कहाँ हो कहाँ हो, म जन्मेको स्याङ्जा वालिङ, वालिङ पारी बायाँ खोला धरादी
स्याङ्जा वालिङ, बायाँ खोला, स्याङ्जाली।
स्याङ्जाली।
कति वर्ष हजुर यहाँ आएको?
यहाँको म 5 सालमा आएको, 11 सालमा यहाँ उत्रेँ।
5 सालमा हजुर हुँदा।
ए अनि यहाँको बारे यसो भनिदिनु न हामीलाई।
यहाँको बारेमा अब पराशर आश्रम पारी हो, ब्यास यही भयो के अरे आमा छाउरी बराई मत्स्यगन्धा। यहाँबाट 2 घन्टा लाग्छ भने कुचाल जानुलाई, गाडीमा त 8 घन्टा लाग्दैन। यहाँ बसेको म अनि 30 वर्ष भयो। अब ब्यास बारेमा ब्यासले चाहिँ नि वारी पारी गर्नुहुन्थ्यो अरे। यहाँ गर्दाखेरिमा ध्यान गर्न आउने, यहाँ पारी चाहिँ बस्न जानुहुन्थ्यो पारी पराशर आश्रममा। आउँदा आउँदा एउटा बोटेको छोटे सधैँ डुवा तार्थ्यन् र डुवा तार्दा यहाँ तपस्या गर्नु लागेको थिए। उहाँको श्रीमती आउनुभयो अरे गङ्गा। गङ्गा पनि होइन क्या हो भन्थ्यो नाम म भुलेँ। आउनुहुन्थ्यो अरे। ल ऋषि आज घरमा आउनुपर्छ, माघको महिना परेको छ, बुधबार बार परेको छ, पञ्चायन तिथि परेको छ, आज हजुर घर आउनुपर्छ, आज चाहिँ जुदान दिनुपर्छ, आज दिएको जुदानले पुरस्कारी पुत्र जन्मन्छ भनिदिनु भयो अरे।
माघको कुन के महिना?
कुन महिनामा?
माघको महिना भन्दैछ फेरि।
माघको महिना कुन महिना?
त्यहाँबाट जाने हुन्छ म आम्ला भन्नुभयो र ध्यान बस्नुभयो, श्रीमती जानुभयो। मैले सुनेको कुरा हो क्या, त्यो मैले देखेर जानेको नि होइन, सुनेको मात्रै हो। अब कोहीले कसैले भन्छ, कसैले कुण्डला भन्छ, तर मैले सुनेको कुरा। त्यहाँबाट जाने हुन्छ म तथास्तु आम्ला भन्नुभयो र ध्यान बस्नुभयो, उहाँ जानुभयो। ध्यान सकिएर हेर्दा हेर्दा ध्यान त उहाँको दिएको समय त सकिसकेको। त्यहाँ हतार पतार जान्छ, कमन्डोमा जल उठाएर लिएर गएर ऊ त्यहीँ छ कमन्डो दिनुभएको छ, ऊ त्यसमा दिनुभएको टुङ्गमा।
तपाईँ गोसाइकुण्ड पुगेर आउनुभयो।
हजुर।
तपाईँको यात्रा कस्तो रह्यो?
असाध्यै राम्रो रह्यो।
असाध्यै राम्रो रह्यो।
हजुर।
अनि गोसाइकुण्ड गएर के माग्नुभयो?
मागेको कुरा चाहिँ अहिले भनि नहालौँ है, मनमा छ।
पुग्छ जस्तो लाग्यो हजुरलाई?
लाग्छ।
हो।
हो।
अनि फेरि फेरि जाने कि नजाने गोसाइकुण्ड?
अब एकचोटि गयो, अरू पछिको लागि सोचौँला।
अन्त जाने बोलबमको लागि?
बोलबमको लागि अन्त जाने सोचौँला।
समग्र यहाँको यात्रा?
समग्रमा मेरो यात्रा असाध्यै राम्रो रह्यो।
धन्यवाद।
सम्पूर्ण साथीहरूको साथ रमाइलोसम्म गइयो, रमाइलोसँग फर्कियो। बिचमा पर्ने सम्पूर्ण धामहरू पनि अवलोकन गरियो, दर्शन गरियो। बिन्दुवासिनी के भन्छ मनोकामनामाई पनि घुमेर आइयो। पोखराको केदारेश्वर पनि घुमेर आइयो। अहिले यति बेला फर्कने क्रममा पोखराको छोरेपाटननेर विश्राम गर्दै
साथीहरूलाई कुर्दै हुनुहुन्छ।
साथीहरूलाई कुर्दै सबैजना।
माताजी यता पनि फुल चढाउनुहोस्।
हस् पनि लिँदै गरौँ, गर्मी भयो।
हजुर ल ल यता
भक्तजनहरू, हाम्रो यात्रा अब करिब अन्तिम चरणमा आइपुगेको छ। सबभन्दा पहिला यस चम्पागिरी आश्रमकी माताजी जीवितै हुनुहुन्छ, उहाँलाई उहाँको पाउमा मेरो नमन। आज हामी गत शुक्रबार आयोजना गरेको यो गोसाईकुण्ड तीर्थयात्रा बोलबम यात्रालाई आज अब समापनको अवसरमा आइपुगेका छौँ। यसै बिचमा यस आश्रममा आइपुग्दा यहाँ आश्रमवासी चम्पागिरी माताजी लगायत
1008।
यहाँ आश्रमको सेवक प्रवीण केसी लगायतहरूले हामी
यसरी नै बोलबममा गइयो। शिवजीको कृपा भयो भने आज पनि यो ग्रुपमा यसरी नै जान पाऊँ भन्ने म अपेक्षा पनि शिवजीसँग राख्दै बिदा।
खेमाकान्त पराजुली हजुरहरूसित जाने यस्तो राम्रो तरिकाले जान पाइयो। अर्को साल पनि फेरि यसरी जान पाइयो।
मेरो घर र हाल मैले मोठी पसल राखेको छु।
आफ्नो नाम
परिचय?
मेरो परिचय शालिग्राम पाण्डे, सिर्सिकोट गाविस, सिर्सिकोट गाविस वार्ड नम्बर 5। हाम्रो बोलबम समितिलाई धन्यवाद। मेरो नाम गाविस वार्ड नम्बर 5 कोठे।